खोजेको हँ? त्योभन्दा राम्रै देखेको छ हो। भन्न कृष्ण भन्, राम्रै देखेको छ हो।
त्यसले मेरो के चोरी होला त?
पहिले किन सम्झिनस्? मैले नसम्झाएको हो र तँलाई? सबै कुरा सम्झाएको थिएँ नि मैले। तेरो कमाइ छैन, तँ यसरी हल्लिएर हिँड्छस्, बिग्रेर हिँड्छस्, गुन्डागर्दी गरेर हिँड्छस्, मलाई पाल्न सक्दैनस् भनेर मैले पहिले भनेको थिएँ।
अब तिमीले नयाँ जिन्दगी सुरु गर्नुपर्छ र यो तिम्रो पेटमा भएको त्यसको नासो यहीँ अन्त्य हुनुपर्छ।
मेरो जिन्दगी त अब अरू केही पनि छैन, मैले केही गर्नु छैन। उसैको पर्खाइ भन्दा मैले केही सोचेको पनि छैन।
छोरी, अब तिमीले नयाँ जिन्दगी सुरु गर्नुपर्छ र यो तिम्रो पेटमा भएको त्यसको नासो यहीँ अन्त्य हुनुपर्छ। हामीले भनेको कुरा मान्ने कि नमान्ने? तैँले गर्दा दाइ भाउजू पनि टाढा भइसक्यो। कति तोको सुन्नुपर्छ तैँले गर्दा, त्यो कुरा तैँले बुझ्याछस्?
के रे काका, मैले गर्दा हजुरले टोकसो सुन्नु पर्यो? त्यसो हो भनेदेखि मलाई किन हजुरको घरमा लिएर पाल्नु भयो त?
ए, अब मैले तँलाई पालेकै बेकार भयो होइन? हुन त सानोमा बाबामा खाइहालिस्, मैले तिमीलाई पाल्नै बेकार भयो होइन त?
काका, म त हजुरहरू मलाई भेट्न आउनुभयो भनेर कति खुसी भएको थिएँ, तर आज हजुरले मलाई रिस पोख्न आउनुभएको। हजुर एकजना त हुनुहुन्थ्यो मलाई माया गर्ने, तर हजुरले पनि आज यसरी वचन लाउनु भयो। काका, आज म हजुरलाई एउटा कुरा सोध्छु, तर नढाँटी भन्नु है। आज हजुरले कसको कुरा सुनेर मलाई यसरी वचन लाउन आउनुभयो काका? काकीले त सधैँ माया गर्नुहुन्न थियो मलाई, तर हजुरले त माया गर्नुहुन्थ्यो नि। भन्नु न काका, कसले के कुरा सुनायो हजुरलाई?
केसरी, कसैको कुरा सुनेर तिमीलाई गाली गर्न आएको होइन, तर तिमीले आँसु झारेर मलाई पगाली काम नगर। तिमीलाई माया गरेर नि यस्तै बिजोग अवस्था देखेर मैले भन्न आएको। अब यो जिन्दगी सपार्ने र बिगार्ने तिम्रै हातमा छ। अब म यसो गर त्यसो गर के भन्दिनँ, तिमी आफै हेरेर गर। हल्दै जाउँ।
यस्ता मान्छेलाई के सम्झाउने? उठ हरिजोइ, जाउँ।
ठिक छ भाइ, छोरी आफै बिस्तारै सम्झिहाल्छिन् नि। छोरीलाई सम्झाउन आएको हो त आफै रिसाउँछस् त, त्यो त भएन नि।
हो नि काका, तपाईँ आफै रिसाउनुहुन्छ, बहिनीले आफै बिस्तारै बुझिहाल्छ नि।
ल जाउँ जाउँ भाइ, हामीलाई पनि अलि हतार छ। ल है छोरी, हामी पनि गयौँ है।
हस् त बहिनी, राम्रोसँग बस है।
त्यो बुढोको मुखबाट केसरी कहाँ बस्छ भन्ने कुरा आज फुत्कारै छोड्छु म। भएन, त्यो बुढोलाई चाहिँ पक्कै पनि थाहा छ यो बुढोको घर कहाँ रहेछ। यो गाउँ पुरै डुलेर म पत्ता लगाउनु पर्यो अब। अनि त्यसको मुखबाट केसरी कहाँ बस्छ भन्ने कुरा फुत्कारै छोड्नु पर्यो। आज भने चाहिँ म सक्सेस अफ मिसन केसरी मनाएरै छोड्छु। मलाई धोका दिनेहरूको मुटुको धड्कन बढ्ने दिन आइसक्यो।
तँलाई मैले पालेकै बेकार भयो होइन? र यो तिम्रो पेटमा भएको त्यसको नासो यहीँ अन्त्य हुनुपर्छ।
बिजुलीको तार तार तार, जाडो महिना गइसक्यो बुढी छैन यार। बिजुलीको तार तार तार, जाडो महिना गइसक्यो बुढी छैन यार। बिजुलीको तार तार तार, जाडो महिना जान लाग्यो बुढी छैन यार।
कस्तो बुढी छैन भन्छस् हँ? म यो बारीको पातोमा बसेर पुरै चाखिनु ठिनुक ठिनुक हल्लाएर बुढी छैन यार भन्दो रहेछ।
कसले कुट्यो है मलाई? आइ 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 आइ, ओहो म त आइ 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 आइ, ए यो खुइ बुढी आमै पो रहेछ है, मलाई त कस्तो गरी कुट्यो, आइ दुख्यो।
यो तँलाई यो बारीको पातोमा वा तल टाङ लाएर अनि चाक ठिनुक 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 गर्दै बुढी छैन यार भनेर कसले नाच्न सिकायो हँ? कसको बुढी छैन भने हँ?
मेरै बुढी छैन भने क्या खुयामा मेरै बुढी।
अपै तेरो त दुईटा बुढी चाहिँ खै त?
मेरो त दुइटै बुढी भाग्यो खुइ बुढी आमा।
अनि फेरि अर्को बुढी आउँछ कि भनेर बारीको दिलमा बसेर यसरी ठनक्का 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 गरेर बसेको त मलाई त प्लाट्ट हान्यो। कसले हान्यो होला भनेको त हजुरले म हान्नु भएको रहेछ। किन हान्नु भएको खुइ बुढी आमा?
आफै त अनि यो बारीको पातमा आएर चाक हल्लाएर बस्दो रहेछ। लो लो त पनि त्यही भएर तेरो बुढीले छोडेको घरमा गएर उहाँ अनि बुढीको छेउमा हल्लाइदिएन, अनि पो बस्छ त। अनि त यसरी उहाँ सबै मान्छेले देख्ने गरी उहाँ चाक हल्लाएर बसेपछि पिट्दैन नि त। मैले त अझ यो लौरोले मात्र पिटेँ, उस्तै मान्छे आएको भए कुकुर छोडेर लगाइदिन्थेँ। ल साइला त मैले माने है गएको थिएँ, दुईटा दुईटा बुढीले छोडेर पनि हार चाहिँ मानेको छैन है। ल अब हुने बिहेको भोज चाहिँ मलाई खान बोलाउनु पर्छ है साइला।
पेटै फुट्ने गरी खुवाउला नि खुइ बुढी आमा, किन पिर गर्नुहुन्छ? मेरो बिहेमा त म तपाईँलाई भोज भत्तेर एकदम टन्न खुवाउँछु नि बुढी आमा।
यो बुढीको पेट फुट्ने काम चाहिँ नगर है। ल तँसँग कुरा गरेर साध्य छैन, म चाहिँ लाग्यो।
ए हो र खुइ बुढी आमा, बिस्तारै हिँड्नु, बाटो चिप्लो छ। बिस्तारै हिँड्नु है खुइ बुढी आमा।
काका नमस्ते है।
नमस्ते बाबु।
के टाढै हिँड्नुभयो?
यसो गाउँ घुम्न हिँड्नु लाग्यो बाबु।
हाम्रो भेट त फेरि भयो नि।
अनि भइहाल्छ नि, भेट त मान्छे भएपछि भेट हुँदैन त।
केसरी यही गाउँमा बस्छ भनेको सुने मैले, पत्ता लगाएर आएँ। अस्ति तपाईँलाई सोद्धा थाहा छैन भन्नुभयो।
कसले भन्यो बाबु तिमीलाई केसरी यो गाउँमा बस्ने भनेर?
भन्यो नि काका, यही गाउँमा बस्ने एकजना दिदीले केसरी यही गाउँमा बस्छ रे भनेर मलाई भन्यो।
बाबु नरिसाउने भए म एउटा कुरा सोध्छु,
किन रिसाउने हो र काका, के कुरा हो भन्नुहोस् न।
अनि केसरीलाई चाहिँ खोज्दै किन हिँडे त?
काका, केसरीलाई मैले किन खोजेँ, के गर्न खोजेँ, यो कुरा तपाईँलाई भनिराख्न मैले जरुरत छैन क्या।
अनि भुत्रो खान सोधिरहेको छ, ल भागिहाल्छ। पहिला गुन्डागर्दी गर्दै हिँड्ने, अब अहिले केसरी कहाँ छ के छे भनेर मलाई सोध्दै हिँड्ने। अनि के चेपार घस चाहिँ तैँले मलाई दलाली गर्न खोजेको हो? भन्दैछु हेर केटा, तँ यहाँबाट निस्किहाल्ने, तेरो एउटा पनि जगल्टा राख्दिनँ नि मैले।
ए काका, मैले त्यस्तो भन्न कहाँ खोजेँ हो र, यत्तिकै नसन्किनु न।
यसले मसित के खोजिरहेछ? यसलाई म कुन दिन यसको जगल्टा सब उखालेर यसलाई तक्लु नै बनाएर छोडिदिन्छु। केसरी यस्तो गाह्रो भएको बेला तिमी कहाँ गएर आयो घर आना बसेर?
घरमा बस्नै मन लाग्दैन दाइ, के गर्नु? घरमा बस्यो भने के के कुराहरू मनमा खेल्छ।
यस्तो होइन नि नानी, हेर यस्तो जाडो बेला छ, तिमीलाई मात्रै होइन, हेर त्यो पेटको बच्चालाई पनि असर गर्छ। बुझ्नु पर्यो नि नानी, आफ्नो स्वास्थ्यको नि त ख्याल गर्नु पर्यो नि।
हुन त हो दाइ, घरमा बस्यो कि जहिले मलाई जयको याद मात्रै आउँछ।
त्यही भएर यसो मन डुलाउनलाई गाउँतिर निस्केको नि।
अनि तिम्रो काका विकास अहिले कहाँ छ? किन नबोलेको? कहाँ छ काका अहिले?
दाइ, काकाको बारेमा अहिले केही कुरा नगर्नुहोस्। उहाँहरूले मेरो समस्या केही पनि बुझ्नुहुन्न।
के भन्यो र काकाले त्यस्तो फेरि?
उहाँहरू मेरो पहिलेदेखि नै विरोधी हुनुहुन्छ। त्यही पनि मैले आफ्नो काका मानिरहँदा मेरो यस्तो अवस्था हुँदा पनि उहाँहरूले कुरै बुझ्नु हुँदैन दाइ।
त्यस्तो कुरा के बुझेन विकासेले? यसो हेर्दा त त्यो राम्रै मान्छे लाग्छ।
मान्छे बाहिरबाट राम्रो देखे पनि मनभित्र कसैले बुझेको हुँदैन रहेछ दाइ।
ल ल, यस्तो बेला स्वास्थ्यको पनि राम्रो ख्याल गर्नुपर्छ के, आराम गरेर बस, जाऊ घर जाऊ। ल म त लागेँ।
हस् दाइ, हस्। खोइ आमा, सधैँ हाँसी खुसी भएर चरक भरक गर्दै म राम्री छु कि छैन भन्दै हिँड्ने मान्छे आज किन यस्तो निराशमा हुनुहुन्छ?
के गर्नु नानी, आज म साह्रै निराश छु आफ्नो सन्तानहरूलाई सम्झेर।
किन त आमा, आज हजुरले एक्कासी यस्तो दुःखको कुरा सम्झिनु भएको? सधैँ हाँसी खुसी अरूलाई सम्झाउँदै बुझाउँदै रमाइलो गर्दै हिँड्ने मान्छे।
के गर्नु त नानी, त्यो अतीतका पलहरू सम्झिँदा साह्रै मन पोल्दो रहेछ बा। आफ्नै रगत र कोखबाट जन्मेको छोराले अंश माग्दै छुट्टिन खोजेपछि बाबुआमाले बाध्य भएर स्वीकारे र त्यसपछि घर छुट्टियो, भान्सा छुट्टियो, घर र भान्सा सँगसँगै मन पनि छुट्टियो बा। बाँड्नलाई त तिलदेखि तेलसम्म बाँडियो, नुनदेखि सुनसम्म बाँडियो, तर विडम्बना आमाले 9-9 महिनासम्म गर्भमा राखी छोरा जन्माउँदाको पीडा बाँडिएन। बाबुले प्राण हत्केलामा राखी विदेश पसेको दुःख बाँडिएन। बाँड्नलाई त बाबुले कमाएको सिरी सम्पत्ति सबै बाँडियो, तर त्यही सम्पत्ति कमाउँदा पाएको दुःख र पीडा बाँडिएन बा। सम्झिने हो भने छोरो बिरामी हुन्छ कि भनेर, भोको पेट लिएर रुन्छ कि भनेर, दिसा पिसाबमा गर्छ कि भनेर जागै बसेको अनिन्द्रा रातहरू बाँडिएन। आफू भोकै बसेर छोरालाई खुवाएको त्यो मर्म स्पर्शी यादहरू कहिले बाँडिएन बा, कहिले बाँडिएन। सबै सम्पत्ति सारा सर्वस्व छोरा नै हो भनेर गरिएका दुःखहरू कहिले बाँडिएन बा, कहिले बाँडिएन।
आफ्नो छोरा छोरी आफ्नो सन्तानको याद गर्नु भनेको त राम्रो कुरा हो आमा, तर यसरी याद गरेर विगतलाई सम्झेर यसरी रुनु राम्रो होइन। के गर्नु त, संसारमा चलेको चलनै यही छ, रीतिरिवाजै यही छ। जन्मदाखेरि एक्लै जन्मिने अनि मर्दाखेरि पनि एक्लै हो आमा। यसरी नरुनुहोस्। मलाई कति सम्झाउने आमा, आज यसरी विगतलाई सम्झेर रुनुहुन्छ?
के गर्नु त नानी, तिमीले भनेको कुरा पनि सही हो। आज एक्लै एक्लै बाँच्नु परेको छ। हुन त तिमीले भनेको ठिक कुरा हो नानी, ठिक कुरा हो। जन्मिँदा एक्लै, मर्दा पनि एक्लै, साँच्चै हो रहेछ नानी, साँच्चै हो रहेछ।
छोराछोरी जन्मायो, हुर्कायो, बढायो, पढायो, ठुलो बनायो, सबैको सहारा बनेर जियो। तर यसरी आफूलाई सहारा चाहिने बेलामा कोही पनि सहारा दिने मान्छे हुँदैनन् रहेछन् आमा। हेर्नुहोस् त, अहिले सबै हुर्केका बढेका छोरा छोरी सबै विदेशतिर छन्। गाउँघरमा बुढाबुढी भएका बाबा र आमा मात्रै दुःख गरेर बस्नु परेको छ। संसारको चलनै यही छ आमा। त्यही भएर आफ्नो मनलाई यसरी नरुवाउनुहोस्। मलाई हेर्नुहोस् न, मेरो बाबा आमाको त थाहा पत्तो केही छैन, तर मलाई हुर्काउनु भएको बाबा, काका काकी केही सम्झिन सक्दिनँ आमा। कसरी भनौँ हजुरलाई, मेरो पनि पीडा त्यही छ र यो संसारमा धेरै मान्छेहरूको पीडा हजुरको र मेरो जस्तै छन्। त्यसैले यसरी हजुर नरुनुहोस्। मलाई सम्झाउने मान्छे आज यसरी रुनुहुन्छ, नरुनुहोस् आमा, नरुनुहोस्।
त्यो त हो नानी, तिमीले भनेको कुरा पनि राम्रो हो, तर के गर्नु, कहिलेकाहीँ विगतका पीडाहरूले गर्दाखेरि यो मन साह्रै रुन्छ र त्यही पीडा भुलाउनको लागि यसरी एकान्तमा आएर यसरी बसेर आँसु झारेर रोएर मन हल्का बनाउँछु नानी। ती यादहरू सँगसँगै काल कुर्दै बस्छु नानी। के गर्नु, नसम्झिनु त भन्छु त, तर आफ्नो सन्तानको, आफ्नो श्रीमानको याद आइहाल्छ। त्यही यादमा तडपिँदै छटपटाउँदै दिनहरू बिताइरहेको छु नानी। कुरा सुन्ने, कुरा बुझ्ने हामी दुईजना मात्रै रहेछ बा, हामी दुईजना मात्रै रहेछ।
आमा, बरु यसरी बस्नुभन्दा जाउँ मेरो घरमा, म चिया बनाउँछु, चिया खाँदै कुरा गरौँ नि, हुन्न?
तिम्रो घरमा गएर चिया खानु? ल ल बा, हुन्छ, ल ल जाउँ जाउँ।
म अचेल त त्यो विकासे छोरी कहाँ आउनै छोडेछ।
त्यही त भने पहिला पहिला त लुसु लुसु आइरहन्थ्यो। चतुरी काका मेरो छोरीलाई कस्तो छ के छ राम्रो हेर्नु है, मलाई तपाईँप्रति पुरा विश्वास छ भन्थ्यो। अचेल नाक मुख देखाउँदैन भने
त्यही त, त्यो मान्छेले के गरे हो?
के दाइ त्यो अब आयो भने नि म यसलाई राम्रोसँग सम्झन्छु त्यो विकासलाई।
हेर त म विकासे पनि आइपुगेछ।
हो त, ढुङ्गा खोज्दा देउता मिल्यो भने यही हो होइन विकासी? तँ आफ्नो छोरीलाई बेला बेलामा यसो भेट्न आएर के छ छोरी कस्तो छ तँलाई भन्नु पर्दैन अचेल भने।
अब मैले किन भेट्न आउने? मैले त्यत्रो सम्झाउनु पनि नसम्झे मान्छे, उसको मनमा जे लाग्छ त्यही गरोस्। मलाई अब के को मतलब हो? तपाईँहरूलाई किन टाउको दुखाइ?
हँ विकासे, तैँले कुरा नबुझ्या कि तेरो छोरी केसरीले कुरा नबुझ्या कि के हो यस्तो? आफ्नै छोरीलाई नि यस्तो भन्न मिल्छ? छोरी त आफ्नै छोरी हो नि।
खै कसले कुरा नबुझ्ने भने जति सम्झाए पनि सम्झिँदैन त्यसले। मेरो रहर भए पो मेरो कुरा मान्छ त्यसले, न मलाई त्यसले बाउ मान्छ। तपाईँहरूलाई किन टाउको दुखाइ? तपाईँहरूले भेट्न मन लाग्यो भेट्नु, भेट्न मन लाग्यो नभेट्नु। यो विषयमा किन टाउको दुखाउनु पर्ने किन जरुरी छैन।
किन दाइ यो विकासलाई के भयो भने अचेल त्यस त्यसै बटारिन्छ त,
खोइ के भएको, छोरीलाई नि हेर्न आउँदैन हे,
गजब लाग्छ बा।
अहिले त के मतलब पो भन्न थाल्यो।
पहिला पहिला चतुरी मेरो केसरी कस्तो छ भनेर चाहिँ नौचोटि आउँथ्यो, अचेल योचोटि पत्तो छैन। जाउँ किन दाइ?
त्यही त, ल जाउँ।
केसरी नानी, ए केसरी नानी, केसरी नानी, ए केसरी नानी, मधे सुतिरहेको छिन् त।
के हो, बिमारी भयो क्या फेरि? ए केसरी नानी
ए दाईहरू पो आउनुभएको? म त हेर्नु न मस्त निदाइछु।
हो त।
बस्नु न, बस्नु।
अनि के सन्चो छैन क्या?
सन्चो त सन्चै छ दाइ, अलिक गाह्रो भयो अनि सुतेर बसेको निदाइछु।
ए अस्ति हस्पिटलबाट आएपछि त दुखेको छैन नि पेट?
त्यस्तो साह्रो चाहिँ दुखेको छैन, हल्का त दुखिरहेछ।
त्यही त औषधि खानु चाहिँ नछोड्नु।
ए दाइको हात निको भइसक्यो? प्लास्टर त निकाल्नु भएछ त नि?
अँ निकाली नानु, शुक्रबार निकालेको। अब डक्टरले के अरे तातो पानीले सेकेर अनि मलम दल्दै गर्नु, अब तपाईँ राम्रो निको हुनुहुन्छ, ल जानुहोस्, पिर चिन्ता केही नगर्नु भनेको छ केसरी नानु।
ए राम्रो भयो नि, निको भएछ। धेरै दुःख पाउनुभयो यो हातले गर्दा त।
पाइयो नानु पाइयो, 1-1.5 महिना दुःख पाइयो, काम गरी खाने मान्छे नानु।
अनि दाइ यसरी आउनु हुने रहेछ, मलाई केही खबरै नदिई आउनुभयो त।
अनि अस्ति हस्पिटलबाट आएदेखि मैले तिमीलाई भेट्न आउन पाएको थिइनँ नानु, त्यस भएर भेट्न आएको नि। अनि तिम्रो काका त्यो विकासे तिमीलाई भेट्न आएको छ कि छैन?
र यो तिम्रो पेटमा भएको त्यसको नासो यहीँ अन्त्य हुनुपर्छ। तँलाई मैले पालेकै बेकार भयो होइन?